श्री भक्त विशेष, मलाई शवको दाहको विषयमा के हो भन्ने हो भनेर निर्देशन आएको छ। त्यसैमा मैले केही नै भएर बोल्नुपर्ने लागेको छ। त्यसपछि आशीर्वाद प्रदानको पनि मलाई निर्देशन आएको छ। र म सबको विषयमा अलिकति के भन्न चाहन्छु, त्यसका लागि मलाई अनुमति चाहन्छु सभासद महोदय। अब सबभन्दा अहिले चलिराखेको तर्क रूपमा चलिराखेको छ, शवको चाहिँ दाह गर्दाखेरि दक्षिण फर्काउने हो कि उत्तर फर्काउने हो भन्ने जहिले जहिले हामीहरू श्मशानमा जान्छौँ त्यति बेला यो प्रश्न उठिराखेको हुन्छ। अब यहाँ दुईवटा सम्प्रदाय छन्, एउटा दक्षिणपट्टि शिर गर्नुपर्छ भनेर उत्तरपट्टि शिर गर्नुपर्छ भनेर दुईवटा सम्प्रदाय छन् यहाँनिर शास्त्रहरूमा। अब कहिले दक्षिणपट्टि शिर गर्नुपर्छ, कहिले उत्तरपट्टि शिर गर्नुपर्छ भन्ने कुरामा हामीले राम्रोसँगले बुझ्नुपर्ने छ। अब केही हामीहरूका भारतीय मूलका दाजुभाइहरू हुनुहुन्छ। भारतमा अहिले के छ भनेदेखि उहाँ ऋग्वेदको पनि अध्ययन अध्यापन चल्दछ। ऋग्वेदीहरू पनि छन्, सामवेदीहरू पनि छन्, यस्तै यजुर्वेदीहरू पनि छन्, अथर्ववेदीहरू पनि छन्। अब यहाँ हामीहरूकामा चाहिँ अहिले के छ भनेदेखि केवल यजुर्वेदमा पनि माध्यमिक शाखा मात्रै यहाँ अध्ययन अध्यापन चल्दछ, त्यही अनुसार काम हुन्छ। अब जो अध्ययन अध्यापनमा लागेका छैनन्, यजमानहरू छन्, उनीहरूले कुन चाहिँ अप्नाउनु पर्ने हो त भन्दाखेरि उनीहरूको पुरोहित जो छ, जुन शाखाको छ, त्यही शाखाको अनुसार त्यसले पनि काम गर्नुपर्छ भन्ने शास्त्रमा छ। जस्तो एकछिनका लागि मान्नु कि को गुरु अ हुनुहुन्थ्यो, अ ऋग्वेदी हुनुहुन्थ्यो। अ कलाई काम गर्दाखेरि ऋग्वेद अनुसार उसले गर्नुपर्दछ। अब कारणवश उसले आफ्नो ठाउँ हात थलो छोडेर अर्कै ठाउँमा उसले जानु पर्यो, बसाइ सरेर जानु पर्यो। त्यहाँ उसको पुरोहित जान सकेन। त्यहाँदेखि त्यस ठाउँमा जुन विद्वान छ उसलाई पुरोहित गरायो। उसले उसको अर्कै शाखा थियो, आ अनुसार उसले काम गर्नुपर्दछ। पहिला अले भनेअनुसार काम गर्नुपर्थ्यो भने त्यही व्यक्तिले अहिले अर्को ठाउँमा जाँदा अर्को पुरोहित गर्दाखेरि, आ पुरोहित गर्दाखेरि आको जुन शाखा हो त्यही शाखा अनुसार काम उसले गर्नुपर्दछ। त्यसले गर्दाखेरि यहाँ अनिखेरि अन्योल परिराखेको छ। अब भारतमा धेरै शाखा भएका हुनाले कसैले उत्तर गर्नुपर्ने, कसैले दक्षिण गर्नुपर्ने छ। अब उहाँहरू यहाँ आउनुभयो, उहाँलाई त यो सबै रहस्य त थाहा हुँदैन, पुरोहितले कसरी गराएको थियो त्यो मात्रै उसले त हेर्दछ। त्यस कारण उनीहरूले उत्तर शिर गर्नुपर्ने देखाएको रहेछ भनेदेखि होइन, हामी त गुरुले त उत्तरपट्टि शिर गर्नुभएछ, यो कहाँ हुन्छ, यो दक्षिण शिर गर्नु हुँदैन भनेर अनिखेरि ऊ यहाँ झगडा गर्न थाल्दछ। र उसले यो थाहा पाउन सक्दैन बिचराले कि मैले अहिले आ पुरोहितलाई गराएको थियो, आको शाखा भिन्दै छ, त्यस शाखा अनुसारले मैले दक्षिणपट्टि शिर गर्नुपर्छ भनी उसलाई थाहा हुँदैन र अनिखेरि यहाँ झगडा भइरहेको छ। झगडाको कारण यही हो। अहिले हामीहरू कुन शाखाका हौँ यहाँ भनेदेखि हामीहरू कात्यायन शाखाका हौँ। कात्यायन मुनिले छन्दोवशिष्ट एउटा पुस्तक लेख्नुभयो र कात्यायनहरूका लागि यस यस अनुसारले काम गर्नुपर्छ भनेर उहाँहरूले दिनुभयो। अब त्यसमा के छ भनेदेखि दक्षिणपट्टि शिर गर्नुपर्छ भनेको। त्यस कारणले हामीहरूले पनि दक्षिणपट्टि शिर गर्नुपर्छ र हामीहरूका जजमान जति छन् उनीहरूलाई पनि दक्षिण शिर गराएर मात्रै दाह गर्नुपर्दछ। त्यो रहस्य छ। यो उत्तर र दक्षिणको चाहिँ मामला यो हो। अब कुरा सबलाई नाङ्गो पारेर जलाउनुपर्छ। जसरी नाङ्गै आएको थियो, केही लिएर आएको थिएन, अब जाँदाखेरि पनि नाङ्गै नै जानुपर्छ। त्यस कारणले कुनै कपडा पनि जलाउँदाखेरि, सब जलाउँदाखेरि कुनै कपडा पनि लगाउनु हुँदैन भनेर सब कपडा निकाल्नुपर्ने एउटा त्यो विचार पद्धति छ। तर अब यसमा शास्त्रमा चाहे जुनसुकै वेदका, चारै वेदका जतिसुकै शाखा हुन्, कुनै शाखामा पनि सबलाई नाङ्गो गरेर जलाउनुपर्छ भन्ने कुनै शाखामा पनि छैन। उसलाई कपडा लगाइदिएर नै मात्रै जलाउनु पर्दछ, नाङ्गो जलाउनु हुँदैन। नाङ्गो जलाउनु पर्ने यो चाहिँ हामीहरूको मनगढन्त कुरा हो। नाङ्गो आएको हो, ठिक हो, नाङ्गो आएको थियो, अब नाङ्गै जानुपर्छ, अब नाङ्गो आएको थियो त नाङ्गै जानुपर्छ भन्ने कहाँ छ, के छ त? अब बोली थिएन, जन्मिँदाखेरि बोली थिएन, रुँदै मात्र थियो। अब के, अब अहिले पनि रुनु मात्रै, बोल्नु भएन। हामीले त जाँदा आउँदाखेरि त बोल्दैन थियौँ त, हामीहरू गरेर मात्रै रुन्थ्यौँ त। त्यो अहिले पनि गरेर रोइरहनु त, जसरी हामीहरू जन्मिँदाखेरि रोएका थियौँ त्यसरी अहिले पनि रुनु, त्यो कुरा त हुन होइन। के हो त? शास्त्रमा के छ त्यो चाहिँ गर्नुपर्छ। शास्त्रमा नाङ्गो जलाउनुपर्छ भन्ने काहीँ पनि छैन। त्यस कारणले नाङ्गो जलाउनु हुँदैन, त्यो हामीले शास्त्र विरुद्ध कुरा गर्नु हुँदैन। एउटा अब शास्त्र छ, अब यो भारतीयका व्यक्तिहरूद्वारा चाहिँ यो भइराखेको छ। शास्त्रमा के लेखेको छ भनेदेखि सबलाई मुण्डन गराउनु पर्दछ, केश काट्नु पर्दछ, नङ काट्नु पर्दछ, अनि फेरि उसलाई स्नान गराउनु पर्दछ, स्नान गराई धेरै चन्दनहरू फुलन्नहरूले लेप गर्नुपर्छ, टिको लगाइदिनुपर्छ, शुद्ध वस्त्र पहिराइदिनु पर्दछ, मालाहरू लगाइदिनु पर्दछ, अनि फेरि राम्रो सुगन्धित इन्धनहरूमा अनिखेरि उसलाई जलाउनु पर्दछ भन्ने यो छ शास्त्र। र हामीले दूषित चिजबाट कहिल्यै पनि जलाउनु हुँदैन। हामीले कहिले आगो जल्न सकेन भने पनि त्यसलाई अनेक गरेर जे गरेर हुन्छ, दूषित पदार्थको अहिलेको प्लास्टिकहरू जलाएर आगो बालेर जलाउने गरेका छन्, त्यो बहुतै धर्म विरुद्ध अनाचरण हो। त्यो कहिल्यै गर्नु हुँदैन। हामीले जे गरेर हुन्छ शुद्ध चिज नै लकडी बनाउनु पर्दछ। अब शुद्ध चिज त्यही गन्धहरूबाट नै अनिखेरि हामीले दाह गर्नुपर्दछ। शास्त्रको मर्यादा यो छ। अर्को कुरा, अब मलामीहरू अहिले जान्छन्, हामी त के गर्छन् भनेदेखि दाह गऱ्यो अरे अनि चितामा उसलाई राख्यो, अनि आगो दियो, आगो दिइसकेपछि अनि हिँड्छन्। अब त्यहाँ नुहाउनु ओर्नु पर्ने, त्यसलाई पर्खिने पनि गर्दैनन्। त्यो बहुतै खराब आचरण हो। शास्त्रमा के लेखेको छ भनेदेखि मलाम जानको मतलब एउटा सबको रक्षाका लागि, एउटा जो क्रिया गर्नेवाला कर्ता हो, क्रियापति हो, उसको संरक्षणका लागि, यी दुईवटा कर्मका लागि मलाम जानुपर्दछ। मलाम गइसकेपछि अनि त्यसपछि शरीर अपवित्र हुन्छ, त्यो पवित्र रहँदैन। अब त्यसले जाँदाखेरि त्यो पवित्र कति बेला हुन्छ त, कुन बेला पवित्र हुन्छ भनेदेखि त्यो उहाँ गइकन नुहाइकन त्यो क्रियाकृतिलाई घरमा लगेर अनि फेरि घरमा लगिसकेपछि अनि क्रियाकृतिको घरमा गएर अनि फेरि निमपत्र यसो टोकेर त्यसलाई अनि फेरि अनि आचमन गरेर दुबोहरू र सिउहरू गाईलाई स्पर्श गरेर अनि फेरि त्यो मृत भएको जुन घर हो त्यसको सघारमा टेकेर अनि फेरि त्यसको भित्र पसेपछि अनि त्यसको मलामीपन समाप्त हुन्छ। जबसम्म त्यो मृत्यु भएका मान्छेको घरको सघारमा टेकेर त्यो भित्र पस्दैन, त्यति बेलासम्म त्यो मलामीको मलामी नै रहिरहन्छ। त्यो मलामी कहिल्यै पनि हट्दैन, त्यसको शरीर अपवित्रै रहन्छ। त्यस कारणले हामीबाट हामीहरूले हट्नुपर्छ भनेदेखि त्यो मलामीको घरमा मृत्यु भएको घरमा गएर अनि निम पत्ता खाएर अनि फेरि विधि गरेर त्यसको घरको सँगारमा टेकेर भित्र पसेपछि अनि फेरि हामीहरूको मलामीपन शुद्ध हुन्छ, समाप्त हुन्छ र अनि हामीहरू मलामी भयो भन्छौँ। नभएदेखि हामीहरू सधैँको मलामीका भनेर मलामी हुन्छ। यो एकदम ध्यान राख्नुपर्ने कुरा हो। हामीले कहिल्यै पनि गरेर जलाइराखेको छ, हुँदैन गाउँ ठाउँमा भनेर काम हुँदैन। त्यो सदा सर्वदाको मलामीको मलामी त्यस्तो देखिन्छ। यो एउटा छ। भन्नुपर्ने कुरा त धेरै छन्। अरू के आशीर्वाद त धेरै नै दिन्छन् मान्छे हो। मैले भनेको कुरा पुरा हो अनि त्यसको मात्रै आशीर्वाद गर्नु आशीर्वाद होइन। म आशीर्वाद, मेरो आशीर्वाद चाहिँ एउटा अर्को सापेक्ष छ। यस्तै यो मेरो आशीर्वाद नमरोस्, यो यसलाई सहयोग गर्नका लागि कर्म पनि गर्नुपर्दछ। आशीर्वाद दिनका लागि कर्म गर्नुपर्दछ। अब के कर्म गर्ने त भनेदेखि हामीलाई गीताले के भनेको छ? गीताले कर्म गर भन्नुभएको छ। हामीलाई कर्म गर्नुपर्छ। कर्म नगरिकन केवल भगवान्को नाम जपेर मात्रै हुँदैन। भगवान्को नाम जपेर भइहाल्छ नि, किन कर्म गर्नुपर्छ भन्ने धेरैले भन्छ। त्यस्तो होइन। भगवान्ले काम गर भनेर भन्नुभएको छ, आदेश दिनुभएको छ। काम चाहिँ गर्दैन। बाबुले भनेको चाहिँ मान्दैन। बाबु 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 बाबु, मेरा बा मेरा बा मेरा बा मेरा मेरी आमा मेरी आमा मात्रै भन्यो भने के बाबु खुसी हुन्छ? बाबुले भनेको मान्यो भने न अनिखेरि खुसी हुन्छ। बाबुले भनेको मानेन भने त बाबु खुसी हुँदैन। जतिसुकै हजारपल्ट बाबु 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 आमा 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 भनेर पनि खुसी हुँदैन। बाबु आमा भनेको मान्नुपर्छ अनि मात्रै खुसी हुन्छ। अब त्यसका लागि के त भनेदेखि सबभन्दा ठुलो अधर्म हामीहरूको अहिले एउटा भइराखेको छ। अहिले हामीहरूका समाज सुधारक व्यक्तिहरूले के गर्यो भने परिवार नियोजन गर्नुपर्दछ, राष्ट्रले खान दिन सक्दैन, राष्ट्रमा अन्न हुँदैन, त्यस कारण ठुलो धेरै सन्तान पैदा नगर भनेर परिवार नियोजन गर्न सिकायो हामीहरूलाई। तर यो महादुष्कर्म हो। परिवार नियोजन गर्न महादुष्कर्म हो। यो सम्झिराख्नु पर्यो। परिवार नियोजन गर्ने व्यक्तिले चार ठाउँमा गएर दण्ड पाउँदछ। त्यसले चार ठाउँमा दण्ड पाउँदछ। के के ठाउँमा दण्ड पाउँछ? परिवार नियोजन गर्यो भने त्यसका सन्तान अल्पमतमा पर्दछन् र अनिखेरि त्यसका सन्तानहरू पछि अर्काको दास हुनुपर्दछ। केही राजनीतिक ठाउँमा उठ्न सक्दैन, मत आउँदैन, मत नै आएन भनेपछि अनि त्यसले ठुलो पदमा जान सक्दैन, त्यसले सदा सर्वदा हुन्छ। यी हामीहरूका सन्तानहरूलाई ठुलो हामीले घात गर्दछौँ, उनीहरूबाट हामीहरूको ठुलो दण्ड परिवार नियोजन गर्न एउटा दण्ड यो। अर्को के, परिवार नियोजन गरेपछि के हुन्छ त? हामीहरू अनिखेरि बिहा गर्नका लागि हामीहरूको आफ्ना जातमा कन्या पाउन सक्दैन। बिहा नगरी पनि हुँदैन, कन्या प्राप्त पनि हुँदैन। अनि परिवार नियोजन गरेका छन्, बल्ल बल्ल एउटा गरेको छ। र त्यसले के गर्नुपर्दछ त? अनिखेरि अनाथालयमा गएर अनाथ बालिकाहरूसँग त्यसले विवाह गर्नुपर्छ। र अनाथ बालिकाहरूसँग विवाह गरेपछि त्यसको अनिखेरि वर्ण धर्म नै समाप्त हुन्छ। वर्ण धर्म समाप्त भएपछि त्यो दण्ड त्यसलाई लाग्दछ। अर्को के वर्ण धर्म समाप्त भइसकेपछि अनिखेरि भगवान्को जो नियम हो, वर्ण चातुर्वर्ण मया सृष्टं गुणकर्म विभाग छ। चातुर्वर्ण जो सृष्टि गर्नुभएको छ संसार चलाउनका लागि भगवान्ले, त्यो चातुर्वर्ण नै समाप्त भएर जान्छ। त्यो समाप्त गरेको बापत त्यसले दण्ड दिन्छ। यो त्यति हो। अब मात्रै जीवको कल्याण हुन्छ। मनुष्यहरूमा नआइकन जीवले आफ्नो कल्याण गर्न सक्दैन। त्यस कारणले हामीहरूको अब खाएको चिजहरू जो जीवाणुहरू छन्, कीटाणुहरू छन्, तिनीहरू अब म मनुष्यमा आएँ, मनुष्यको शरीरमा आएँ, अब मनुष्य भएर म जन्मन्छु, म आफ्नो कल्याण गर्छु भनेर अनिखेरि त्यो लालायित मनुष्य भएर जन्मन पाउने भएँ भनेर लालायित भएर बसेको जो जीव हो त्यसको अनिखेरि घात हुन्छ। परिवार नियोजन गरेको यो नगर, दुःख गर, सन्तान पैदा गर्दाखेरि पनि जति तिमीलाई बढाउनु गर्नु छ त्यसको चाहिँ दुःख तैँले गर भनेर विषयानन्द चाहिँ हामीहरूलाई तलब दिएको छ भगवान्ले। परिवार नियोजन चाहिँ गरेर अनिखेरि त्यो सन्तान पैदा गर्ने काम चाहिँ गर्दैन, अनि विषयानन्द रूपी तलब चाहिँ खाइराख्छ। तलब खाने काम नगर्नेलाई के गर्न मिल्छ? त्यो जन्म अनिखेरि परिवार नियोजन गर्नेलाई प्राप्त भयो। त्यसको अपराध अनिखेरि हामीहरूलाई लाग्दछ। जीवको कल्याण गर्नु पऱ्यो भनेर भगवान्को जो नियम हो त्यसलाई भङ्ग गरेमा भगवान्ले दण्ड दिनुहुन्छ। त्यस कारणले सबभन्दा ठुलो अरू धेरै छन् र परिवार नियोजन गर्नु हुँदैन भन्ने चाहिँ जान्छ। त्यसका लागि तपाईँहरूले के गर्नु पर्यो भनेदेखि हरेक व्यक्तिले महाभारत रामायण घरमा राखेर त्यो पाठ गर्नुपर्छ। रामायण र महाभारत घरका आँखा हुन्। जसको घरमा रामायण महाभारत छैन त्यो अन्धो हो र त्यसअनुसार तपाईँले के छ त्यो अनुसार चल्नुहोस्। रघुकुल की यह रीति सदा चली आई, प्राण जाय पर वचन न जाई। अब यो आदर्श रामायण यो अनिखेरि हामीहरू अप्लाई गरौँ। र माता पिताले आफ्नो शरीर दिए, आफ्नो कर्तव्य पालन गर्नका लागि, आफ्नो शरीर एउटा गाई रक्षा गर्नका लागि आफ्नो शरीर दिए। र अनिखेरि हामीले के गर्नुपर्दो रहेछ भनेदेखि आदर्श हामीहरू रामायण महाभारतबाट प्राप्त गरेका छौँ, त्यो तपाईँहरूले पढ्नुपर्दछ। त्यही मेरो आशीर्वाद तपाईँहरूले त्यहाँ जे छ त्यो अनुसारको काम गर्नुहोला भनेर म यही नै आशीर्वाद दिएँ। तपाईँलाई धर्ममा नलागोस्, अधर्ममा नलागोस्, यही नै मेरो आशीर्वाद छ। र अहिले धर्मको कुरा पनि धेरै छ। अहिले सम्प्रदायवालाले हामीको सनातन धर्मलाई नष्ट भ्रष्ट गरिरहेका छन्। किन भनेको हामीको वैदिक सनातन धर्म चाहिँ के छ भने अधिकारी अनुसार चार वर्ण अनुसारको धर्म गरेको छ। जस्तो खानका लागि गाईलाई खाने भिन्दै हुन्छ, बाख्रालाई खाने भिन्दै हुन्छ, मान्छेलाई खाने भिन्दै हुन्छ। मान्छेलाई पनि दुई एक दिन अलग अलग खानुपर्दछ र वेदले अलग अलग वर्णलाई अलग अलग धर्म बताएको छ। तर सम्प्रदायका आचार्यहरूले के गर्दछन्, आफूले जुन सम्प्रदाय ठिक मानेको छ सबैलाई त्यसैमा घुसार्न चाहँदछन्। चाहे जुनसुकै वर्णको होस्, चाहे जुनसुकै धर्मको होस्, त्यसलाई आफ्नै धर्म बचाउन चाहन्छ। तर त्यो होइन, वर्ण अनुसारको धर्म हुनुपर्दछ। र अनिखेरि सम्प्रदायहरू चाहिँ आफ्नै धर्म सबैलाई एकै, सबैलाई घाँसै खानुपर्छ भने जस्तो, सबैलाई अन्नै खानुपर्छ, घाँस खानु हुँदैन भने जस्तो, सबैलाई यही नै धर्म दिनुपर्छ भनेर सम्प्रदायवाला हुन्। तर त्यो होइन, भिन्न भिन्न प्रकृतिका हुन्छन्, भिन्न भिन्न प्रकृतिलाई खाना भिन्न भिन्न जस्तो भिन्न भिन्न प्रकृतिकालाई भिन्न भिन्न धर्म हुन्छन्, भिन्न भिन्न धर्म हुन्छन्। त्यो सबै धर्मलाई सब एकै ठाउँमा ल्याएर गर्छन्। यो सम्प्रदायका आचार्यहरूले बहुत एउटा